माहा जनक जातक। भारतवर्षमा एउटा मिथिला नामको समृद्ध राज्य थियो। त्यहाँ विदेह नामका राजा थिए। उनका अरिथाजनक र पोलाजनक नामका दुईवटा छोरा थिए। जब राजा विदेह वृद्ध भए तब तत्कालीन राज परिषदको सिफारिसमा जेठो छोरो अरिथाजनक राजा भए भने कान्छो छोरो पोलाजनक चाहिँ प्रधान सेनापति भए। मिथिलामा अरिथाजनक राजा भए पनि उनका कान्छो भाइ पोलाजनक चाहिँ ज्यादै लोकप्रिय थिए। पोलाजनक दाजुप्रति धेरै श्रद्धा गर्थे भने अरिथाजनक भने भाइको लोकप्रियताप्रति डाहा गर्थे र सधैँ शंकाको दृष्टिकोणले हेर्ने गर्दथे। भाइको कारण राजगद्दी पो जान्छ कि भनी शंकै शंका गर्दथे। भाइको लोकप्रियताबाट डराएर एक दिन अरिथाजनकले आफ्ना भाइ पोलाजनकलाई कोठाभित्र साङ्लाले बाँधेर राखे। पोलाजनकले आफू निर्दोष भएको भनेर शक्र वा देवेन्द्रसँग धेरै पुकार गरे। अचम्मको कुरा, उनीले पुकार गरिरहेकै बेला उनलाई बाँधी राखेको साङ्लो आफै फुस्किएर भुइँमा झर्यो। त्यहाँबाट पनि उनी भाग्न सफल भए र त्यो राज्यको सिमाना पार गरेर एउटा सानो गाउँमा शरण लिएर बसे। उनी ज्यादै लोकप्रिय भएको र जनताको नेता भएको कारण धेरै व्यक्तिहरू उनको कार्यकर्ता बने। उनमा साहस र लोकप्रियता थियो, तसर्थ उनले आफ्नो दाजु अरिथाजनकको राज्यमा धावा बोले। राजा अरिथाजनक भाइ पोलाजनकसँग धेरै डराएका थिए। उनले आफ्नै श्रीमतीसँग भने कि म युद्धमा मारिन पनि सक्छु, तसर्थ गर्भमा रहेका बालकको रक्षाका लागि तिमी मिथिला छोडेर अन्यत्रै जाऊ। नभन्दै उनको आफ्ना देवर पोलाजनकद्वारा आफ्नो श्रीमानको हत्या भएको अप्रिय खबर सुनिन्। उनले आफ्ना सबै सुनका गरगहनालाई एउटा ढाकीमा राखिन् र त्यसलाई धानले छोपिन्। त्यहाँमाथि केही सामान राखिन् र त्यो माथि फोहोर कपडाले ढाकिदिन्। मानिसहरूले नचिनुन् भनेर उनले मुखमा हल्का कालो रंग लगाइन् अनि साडीको घुम्टो ओढेर मुख छोपिन् र उत्तरतिरको ढोकाबाट बाहिर निस्की टाप ठोकिन्। उनको गर्भमा रहेको बच्चा महामानव वा बोधिसत्व थियो। त्यही बेला देवताका राजा शक्र एउटा रथ चलाउँदै गइरहेका थिए। शक्रले अचानक उनलाई देखेर सोधे, तिमी कहाँ जान लागेकी? उनले भनिन्, म कलाकम्पा हिँडेकी। त्यहाँ पुग्न 60 माइल टाढाको यात्रा गर्नुपर्ने थियो, तर उनलाई त्यहाँ पुग्ने बाटो थाहा थिएन। ती देवताका राजा शक्रले भन्नुभयो, म तिमीलाई त्यो सहर पुर्याइदिन्छु, आऊ मेरो रथमा बस। उनी त्यो रथमा बस्न साथ उनी मस्त निन्द्रामा परिन्। निन्द्रा खुल्दा त उनी कलाकम्पा सहरको किनारमा पुगिसकेकी थिइन्। उनी छक्क परेर देवराज शक्रलाई सोधिन्, कसरी यति छिटो यो सहरमा आइपुग्यो? शक्रले भन्नुभयो, हामी छिटो बाटोबाट आयौं, जुन बाटो केवल देवताहरूले मात्र देखेका छन्। यति भनेर शक्र आफ्नो बाटो लाग्नुभयो। कलाकम्पामा तिनी अपरिचित महिलालाई उत्तरतिरका एकजना ब्राह्मण शिक्षकले चिनिहाले। उनले ती ब्राह्मणलाई भनिन्, म मिथिलाका भर्खरै मारिएका राजा अरिथाजनककी मुख्य रानी हुँ। म मेरो गर्भमा रहेको बच्चालाई बचाउनका लागि यहाँ आएकी हुँ। ती ब्राह्मण दयालु र ज्ञानी थिए। उनले ती महिलालाई आफ्नै आश्रममा बस्न निमन्त्रणा दिए। आश्रममा बसेको छोटो समयपछि नै उनले बच्चा जन्माइन्। ती बच्चाको नाम आफ्नै हजुरबुबाको नाम महाजनक राखियो। ती बच्चा दिनको सूर्य र रातको चन्द्रमा झैँ बढ्दै गए, तर उनका बाल सखाहरूले उनलाई गिज्याउन थाले। खेल खेल्दा यो विधवाको छोरा हो, यसको बाबु छैन भन्न लागे। यी शब्दहरूले उनको हृदयमा चोट पुग्यो। उनले आफ्नी आमालाई भन्न लागे, मेरा बुबा को हो भन्नु भएन भने म तपाईँको छातीमा टोकिदिन्छु। उनी गोप्य कुरा भन्न बाध्य भइन्। उनले भनिन्, तिमी मिथिलाका पूर्व राजा अरिथाजनकका छोरा हौ। तिम्रा बुबा युद्धमा मरे, राज्य पनि गुम्यो। उनले सबै कुरा सुनाइन्। 16 वर्षको भएपछि उनले आफ्नो बुबाको राज्य पुनः प्राप्त गर्ने दृढ प्रतिज्ञा गरे। उनले आफ्नो सबै योजना आफ्नी आमालाई बताए। आमाले आफूसँग भएको सुनका गरगहना छोरालाई दिइन्। उनले मनमा नै विचार गरे, यति सुनले म त सजिलै मेरो बुबाको राज्य लिन सक्छु। उनले आमालाई भने, मलाई आधा भए पुग्छ, म व्यापार गरेर अरू धेरै कमाउँछु। उनले छोरालाई सुरक्षाको बारेमा बताइन्, समुद्रमा हुन सक्ने खतरा र जोखिमबारे सचेत गराइन्। तर उनले आमाले भनेको कुरा सुनेको नसुने झैँ गरे। महाजनकले यस्तै समयमा आफ्ना काका पोलाजनक बिरामी भएको समाचार सुने। महाजनकले व्यापारका लागि केही सामानहरू किनेर हिन्द महासागरबाट सुवर्णभूमितर्फ लागे।
द्रुत गतिको पानी जहाजको यात्रापछि सामान र मानिसहरू सुवर्णभूमिमा जाँदै गर्दा सातौं दिनमा जहाजमा बढी सामान भएको कारण असन्तुलित बन्न पुग्यो। बढी सामान र मानिस भएकै जहाजमा पानीको सतह बढ्दै गयो र जहाजको बेरा भत्काई जहाजभित्र पानी पस्यो। महाजनकले जहाज समुद्रमा डुब्दैछ भन्ने थाहा पाए। धेरै मानिसहरू समुद्रमा डुबे, किनकि उनीहरूले भक्ति मात्र गरे, कर्म गरेनन्। आफू कसरी बाँच्ने भन्ने विचार गरेनन्। तर उनले चाहिँ आफै सक्खर र घिउ मिलाएर ढकने तयार गरे र खाए। जब जहाज डुब्न लागेको थियो त्यति बेला जनावरहरू समुद्रमा तैरिँदै थिए। ठिक त्यसै बखत जहाजको टुप्पो चाहिँ माथि उठ्यो। त्यहीबाट महाजनक जहाजबाट टाढा पुग्ने गरी हाम फालेर पौडिन थाले। उनीहरू आफू पौडिएर अरू व्यक्तिलाई पनि बचाउनतिर लागे। ठिक त्यही दिन पोलाजनकको मृत्यु भयो र मिथिला राज्यको राजगद्दी खाली भयो। खाना नखाइकन पनि महाजनक 7 दिनसम्म समुद्रमा पौडिरहे। त्यही बेला स्वर्गबाट मणिमेखला चाहिँ त्यो दृश्य हेरेर महाजनकको वीरता देखेर आनन्दित भइन्। उनी समुद्रकी महारानी थिइन्। त्यो पौडिरहेको महाजनकलाई देखेर मानिसहरूले मणिमेखलाले सोचिन् कि यिनी सामान्य मानिस होइनन्। मणिमेखलाले महाजनकलाई तानी आमाले नवजात शिशुलाई जस्तै अंगालो हालिन् र अंगालोमा च्यापेर उड्दै मिथिलाको एउटा सुन्दर आँपको बगैँचामा पुगिन्। बगैँचाको बीचमा रहेको एउटा ढुङ्गाको दाहिनेपट्टि उनलाई राखेर र आफू देब्रेपट्टि बसिन्। महाजनकले कर्म र भक्ति दुवै गरे, जसको कारण मणिमेखला आइन् र उनको उद्धार गरिन्। ठिक त्यही बेला मृत्युशय्यामा रहेका मिथिलाका राजाले उनका मन्त्रीहरूलाई भने कि जसले यो बलियो धनुको ताँदो तोड्न सक्छ र आफ्नी छोरी शिवालीलाई खुसी बनाउन सक्छ, त्यसैलाई म राजा बनाउने घोषणा गर्दछु। राजगद्दीका लागि धेरै उम्मेद्वारहरू थिए र सबैले आफ्ना परिश्रमले प्रतिस्पर्धामा जित्ने र शिवालीलाई खुसी बनाउन खुबै प्रयत्न गरे। तर जति उनलाई खुसी गराउन प्रयत्न गर्थे, शिवाली चाहिँ तिनीहरूलाई हटाउन लाग्थिन्। एकजनाले पनि शिवालीले सोधेको प्रश्नको उत्तर दिन सकेनन् र कसैसँग पनि राजकीय धनुको ताँधो चढाउन सकेनन्। अन्त्यमा मन्त्रीहरूले उत्सव पाल्कीलाई वा रथलाई अगाडि बढाउन आदेश दिए। उनीहरूले सहरलाई सिंगार पटार गरेका थिए। चारजना भलात्मीहरूलाई त्यो सुन्दर पाल्की बोक्न लगाए। पाल्कीको पछाडि बाजागाजाले सुसज्जित जुलुस थियो। मिथिलाको राजा हुन योग्य व्यक्तिको खोजी गर्न त्यो पाल्की राजदरबारको पूर्व ढोकाबाट बाहिर निकाल्ने आदेश प्राप्त भयो। पाल्की महाजनक सुतिरहेको पार्कको स्थानमा पुग्यो, जहाँ महाजनक ढुङ्गामा सुतिरहेका थिए। त्यो ढुङ्गालाई परिक्रमा गरेर पाल्की बोक्ने मानिसले पाल्की बिसाए। मन्त्रीहरूले त्यो सुतिरहेको मानिसको निरीक्षण गरे र उनका खुट्टाहरूको अवलोकन गरे। त्यही बेला मन्त्रीले उनको खुट्टामा राजा हुने चिन्ह देखे। त्यो व्यक्तिमा राजा हुने मात्र होइन, चारै भुवनको बादशाह हुने चिन्ह र लक्षण थिए। मन्त्रीहरूले बाजागाजा बजाउने आदेश दिए। त्यो आवाज सुनेर महाजनक निन्द्राबाट बिउजिए। उठ्दा उनका वरिपरि धेरै मानिसहरूले घेरेर राखेका थिए। राजाको लागि तयार गरेको सेतो छाता उनलाई ओढाइएको थियो। उनले सोधे, राजा कहाँ हुनुहुन्छ? मन्त्रीले भने, उहाँको स्वर्गारोहण भयो। त्यसपछि उनले राजा हुन मन्जुर गरे। त्यसबेला शिवाली राजालाई पर्खेर कोठामा बसिरहेकी थिइन्, तर नयाँ राजा उनलाई भेट्न गएनन् र उनको कुनै वास्ता नै गरेनन्। एक दिन जब महाजनक बगैँचामा घुमिरहेका थिए, उनले त्यो बेवास्ता खप्न सकेनन् र उनले राजालाई अङ्कमाल गर्दै आफ्ना जिउ राजा कहाँ अडेस लगाइन्, ताकि राजाले उनलाई खुस गराउन सकुन्। राजाले रानीका चतुर सांसारिक प्रश्नको उत्तर सजिलै दिए। उनले शिवालीका आध्यात्मिक प्रश्नहरूको पनि उत्तर दिए। उनले त्यो राजकीय धनुषको ताँदो पनि सजिलै तोड्न सके र तीनैवटा परीक्षामा उत्तीर्ण भए। त्यसरी उनले राजा हुने सबै शर्तको पालना गरे। उनले बुद्धिमानी तरिकाले 7000 वर्षसम्म शासन गरे। रानी शिवालीले भविष्यको राजाको लागि एउटा छोरा जन्माइन्। एक दिन राजा उनका मन्त्रीसँग राज्यको भ्रमण गरिरहेका थिए। उनले दुईवटा आँपहरूका रुख देखे। एउटामा लटरम्म आँप फलेका थिए। आँप खान आउने मानिसहरूले त्यो रुखका हाँगा नुहाएर पातहरू लुछिएका थिए। कति हाँगाहरू भाँचिदिएका र लछारिदिएका थिए। अर्को रुख राम्रो हरियो थियो र हाँगा पातहरू सबै सग्ला थिए, किनकि त्यो रुख चाहिँ बाँझो थियो। त्यहाँ फलहरू थिएनन्। राजा अगाडि थिए र ती दुई रुखको अवलोकन गर्दै थिए। रानी चाहिँ उनको पछि पछि हिँड्दै थिइन्। राजाले भने, यी हाँगा र पातहरू रुखमा पुनः जोडिन सक्दैनन् र पुनः रुख हराभरा हुन सक्दैन। उनले विचार गरे, धन सम्पत्तिले केवल दुःख मात्र निम्त्याउँछ।
त्यसैकारण उनले त्यो धन सम्पत्ति र राज्य छोडेर सन्यास धारण गर्ने निश्चय गरे। राजाले आफ्नो कपाल काट्न लगाए र गेरु वस्त्र धारण गरी सन्यासी बनेर राजदरबारबाट निस्किएर हिँडे। रानी राजालाई अति माया गर्थिन्। उनी रोई कराई गरेर राजालाई पछ्याइरहेकी थिइन्। तर पनि राजा अगाडि बढ्दै गए। राजालाई असह्य भयो। घाँसको एउटा पात जोडेर भने, जसरी यो पात पुनः जोडिन सक्दैन, त्यसरी नै तिमी र म जोडिन सक्दैनौ। यो कुरा सुनेर रानी भुइँमा मूर्छा परिन्। सुन्दरी सुसारीहरूले उनलाई सम्हालिरहेका थिए। महाजनक अगाडि बढ्दै गए र जंगलमा हराए। जब रानी मूर्छाबाट बिउजिन्, उनले महाजनकलाई कतै पनि देखेनन्। महाजनक पुनः कहिल्यै पनि मानिसको नजरमा देखा परेनन्। उनी हिमवत खण्डको जंगल हुँदै अन्त्यमा ब्रह्मलोक पुगे। ती मूर्छाबाट बिउजिएकी रानी फर्किएर मिथिलाको दरबारमा आइन् र आफ्नो छोराको राज्याभिषेक गर्न मन्जुर भइन्। राजकाजका सबै कामकाजहरू छोरालाई बिस्तारै बुझाइकन उनीले पनि सन्यास धारण गरिन्। धेरै वर्षको सन्यासी जीवनपछि उनले पनि देवलोकमा प्रवेश गरिन्। यो जातक कथा तपाईलाई कस्तो लाग्यो? यो कथाबाट प्राप्त शिक्षाहरू यस प्रकार रहेका छन्। यो जातक पनि यसरी बनेको छ कि एउटै जातकबाट धेरैभन्दा धेरै शिक्षा प्रदान गरिएको छ। ती शिक्षाहरूमध्ये मुख्य शिक्षाहरू यस प्रकार रहेका छन्। महाजनकमा वीर्य पारमिता थियो, तसर्थ 7 दिनसम्म निरन्तर पानीमा पौडिरहे। त्यो साहस देखेर समुद्रकी रानी जलकी देवी मणिमेखला आएर उनलाई अंगालोमा हाली उडाएर बगैँचामा पुर्याइन्। जोसँग धैर्यता र साहस छ त्यसलाई समुद्रकी महारानी मणिमेखला आएर संकटबाट मुक्त गरिदिइन्। महाजनकले भक्ति मात्र गरेनन्, कर्म पनि गरे। तसर्थ हामीले पनि वीर्य पारमिता प्राप्त गर्न साधना गर्नुपर्दछ। बुद्ध दर्शनमा दुईवटा आँपका रुखको दर्शन सर्वाधिक लोकप्रिय छ। एउटा आँपको रुखमा लटरम्म आँप फलेका छन्। मानिस आँप टिपेर खान रुखमा चढ्छन्। नजिक नजिकका हाँगाका आँप हातले टिपेर खान्छन्। टाढाका हाँगाका आँप हातले भेट्न सक्दैनन्। त्यसपछि त्यो हाँगोलाई नुहाएर आँप टिप्छन्। नुहाउने क्रममा आँपका हाँगा लछारिन्छ, पातहरू सोहोरिन्छन्। रुख चढ्न नसक्नेले आँपमा खुड्किला बनाउन रुखको फेदमा काट्छन्। साना बच्चाहरू जो रुख चढ्न सक्दैनन्, भुइँबाटै ढुङ्गाले हानेर आँप झार्छन्। आँपको रुखमा सयौं ढुङ्गाहरूका चोटहरू हुन्छन्। अर्का थरी मानिस टाँगो लिएर आँपका हाँगा नुहाएर फल टिप्न लाग्दा आँपका धेरै हाँगाहरू कि त लछारिन्छन् कि त भाँचिन्छन्। आँपले मानिसलाई यति मिठो फल प्रदान गर्छ, तर मानिसले आँपलाई दुःख बाहेक केही दिँदैन। फलेको आँपको रुख धनी छ, त्यसैले उसले धेरै दुःखहरू भोग्नुपर्छ, अथवा जो व्यक्तिसँग धन सम्पत्ति छ उसले धेरै दुःख भोग्नु पर्दछ। धन सम्पत्तिले सुखी ल्याउँदैन, बरु दुःख र पीडा निम्त्याउँछ। जति पनि धनी व्यक्तिहरू छन्, राजादेखि साहु महाजनसम्म, उनीहरूले फलेको आँपको रुखले बेहोरे जस्तै धेरै दुःख पीडा भोग्नुपर्छ। धन सम्पत्तिले सुख होइन, दुःख ल्याउँछ। त्यसैले सन्यास पारमिता नै यो कथाको केन्द्रीय शिक्षा हो। तपाईहरूमध्ये जसले कर्म गरेर धेरैभन्दा धेरै सम्पत्ति जम्मा गर्नुहुन्छ, त्यसले तपाईलाई आनन्द दिँदैन, बरु दुःख मात्रै दिन्छ। फलेको आँपको रुख यसको राम्रो उदाहरण हो। अर्को रुख बाँझो छ, त्यसमा कुनै फल फलेको छैन, हरियो छ र हाँगापात सबै सग्ला छन्। कसैले पनि त्यो रुखलाई दुःख दिएका हुँदैनन्। रुख आनन्दपूर्वक बाँचिरहेको छ। कसैले पनि त्यो रुखमा नजरसम्म पनि लगाउँदैनन्। उसमा न त हाँगा लाचिने र भाँचिने डर छ, न त चोटपटक लाग्ने भए, न त फल कसैलाई दिन पाएकोमा हर्ष, न कसैलाई दिन नपाएकोमा कुण्ठित नै छ। ऊ त बरु एकाग्रताका साथ ध्यानमा मग्न छ। यसले आनन्द र शान्ति प्रदान गर्दछ। त्यसैले सन्यास पारमिता यो कथाको दोस्रो शिक्षा हो। राज्यले राग र द्वेष बढाउँछ। राजा अरिथाजनकमा राज्यप्रति राग थियो र त्यही राजगद्दी बचाउन उनमा अरू त के आफ्नै भाइ पोलाजनकप्रति द्वेष थियो। बच्चामा दुई दाजुभाइ बीचको प्रेम राज्यको मोहका कारण द्वेषमा परिवर्तन भयो। दुई दाजुभाइ बीच झैझगडा भयो, अन्त्यमा युद्ध नै भयो र राजा अरिथाजनकको ज्यान नै गयो। अरिथाजनकमा राग र द्वेष थियो। त्यही राग र द्वेषले उनलाई मृत्युको मुखमा धकेलिदियो। तेस्रो शिक्षा हो सत्यको जित। पोलाजनकमा दाजु राजा हुनुभएकोमा न त द्वेष भाव थियो, न त उनी राज्यको रागमा थिए। उनी निष्काम कर्म गर्दथे। त्यसैले उनी ज्यादै लोकप्रिय भए। त्यो लोकप्रियताप्रति दाजु अरिथाजनकको द्वेष डाहा थियो र राज्य हडप्छ कि भन्ने शंका थियो। त्यसैले पोलाजनकलाई साङ्लाले बाँधेर राखे।
उनी निर्दोष थिए। उनको पुकारलाई शक्रले सुन्नुभयो। त्यसपछि निर्दोष पोलाजनकलाई बाँधिएका साङ्ला आफसे आफ भुइँमा झरे। उनी बन्धन मुक्त भए। पोलाजनकमा लोभ, मोह, द्वेष, आडम्बर केही थिएन, तसर्थ उनी मुक्त भए। त्यो भौतिक साङ्लो मात्र नभएर लोभ, मोह, द्वेष र आडम्बरको साङ्लो पनि हो। पोलाजनकलाई बाँध्न सकेन, आफै साङ्लो भुइँमा झर्यो। उनीसँगै धैर्यता पनि थियो। हामी मध्ये जोसँग कर्म छ, वीर्यता र धैर्यता छ, साहस छ, त्यस्ता व्यक्ति सङ्कटमा परे पनि शक्रले मुक्ति गरिदिन्छन्। महाजनकमा राजा हुनका लागि चाहिने आध्यात्मिक, बौद्धिक र भौतिक गुणहरू थिए। उनीसँग तीक्ष्ण बुद्धि थियो र उनी भौतिक रूपले बलवान पनि थिए। राजकुमारीका प्रश्नको उनले एक एक गरेर सजिलै उत्तर दिए। यो उनको बौद्धिकताको परीक्षण थियो। अर्को राजकीय धनुको ताँदो तोड्न सक्नु उनको भौतिक बलको परीक्षा थियो। अर्को आध्यात्मिक परीक्षा थियो जुन उनले मैत्रीपूर्ण तरिकाले उत्तर दिए। उनी बौद्धिक, आध्यात्मिक र भौतिक तीनैवटा परीक्षामा सफल भएर राजा हुन योग्य भए। यो भन्दा पनि उनमा राज सिंहासनको कुनै लोभ लालसा थिएन, न त सुन्दरी रानीप्रति काम वासना नै थियो। तसर्थ महाजनकले आक्रमण गरेर राज्य पाएका होइनन्, बरु उनीसँग भएका बौद्धिक, भौतिक र आध्यात्मिक गुणको कारण राजा हुन सके। धन सम्पत्ति प्रतिको असङ्ग आध्यात्मिक गुण हो। राजा महाजनकमा राज्यप्रति मोह थिएन। जब उनले फलेको आँपको रुख देखे, उनले बुझिहाले धन सम्पत्तिले सुख दिँदैनन्, बरु दुःख दिन्छ। उनी दृढ संकल्प गर्न वा सम्यक संकल्प गर्न सक्थे, त्यसैले उनले सन्यास लिने निर्णय गरे। उनमा राज्यप्रति राग थिएन, त्यसैले तुरन्त राज सिंहासन छोड्न सके। तसर्थ दृढ संकल्प वा सम्यक संकल्प पारमिता पनि हुन अनिवार्य छ। यस जातक कथामा पाइने सबैभन्दा महत्त्वपूर्ण शिक्षा भनेको सन्यास नै हो। राजा महाजनकले राजाभन्दा पनि ठूलो कुरा सन्यास हो भन्ने ठाने, त्यसैले उनी परिवर्जित भई हिमवत खण्डमा ध्यान गरेर बसे र अन्त्यमा ब्रह्मलोक पुगे। प्राय सबै बुद्धकालीन जातकमा भाँचिएको हाँगा रुखमा जोड्न सकिँदैन, झरेको पात पुनः जोड्न सकिँदैन, घाँसको पात एकचोटि चुँडिएपछि पुनः जोड्न सकिँदैन भन्ने सन्देशहरू छन्। सन्यासी भएपछि, भिक्षु भएपछि पुनः गृह अवस्थामा आउन सकिँदैन, मरेपछि पुनः बचाउन सकिँदैन, सूक्ष्म संसारमा गएपछि पुनः स्थूल वा भौतिक संसारमा आउन सकिँदैन भन्ने सन्देश यो जातकबाट प्राप्त हुन्छ। अरू शिक्षा दर्शक वर्गले खोज्नुहुनेछ भन्दै आजको भिडियोलाई यही अन्त्य गर्न चाहन्छु। नमस्कार।